महिलाहरूले झगडा गर्दैनन्, घरका हरेक असहजताहरूलाई सहज रूपले स्वीकार गर्छन्, प्रेमले विद्रोह गर्छन्, मौनताले विद्रोह गर्छन्। त्यही विद्रोहलाई मैले कवितामा उतार्ने प्रयास गरेको छु। नानीहरू, एकछिन नानीहरूलाई शान्त बसिदिन पनि अनुरोध गर्छु। कहाँ बस्दो रहेछ र गालामा आँसुको डोब, कहाँ बस्दो रहेछ र गालामा आँसुको डोब, नखस्दो रहेछ खुसीले दुनियाँ सामु उन्मुक्त हाँसो। कहाँ बस्दो रहेछ र गालामा आँसुको डोब, नखस्दो रहेछ खुसीले दुनियाँ सामु उन्मुक्त हाँसो। बौद्धिकताको छुरा धसेर ममा तिमीले कृत्रिमताको प्रत्यारोपण गरेपछि, बौद्धिकताको छुरा धसेर ममा तिमीले कृत्रिमताको प्रत्यारोपण गरेपछि, कहाँ मेटिँदो रहेछ र सदियौँदेखि पोतिएको परम्पराको रातो रङ, न टुट्दो रहेछ सजिलै सम्झौताको बलियो डोरी, बरु भक्कानिएर आँखाबाट चिहाउनु हरेक रातहरू, बरु भक्कानिएर आँखाबाट चियाउनु हरेक रातहरू, थकान गुम्साएर आफैभित्र चलायमान बनाउनु दिनहरू, सही दिनु सबै थोकहरू, सही दिनु सबै थोकहरू, खुसी छिपाएर मनभित्रै मुस्कान साटेको अतिथि सत्कार, सही दिनु सबै थोकहरू, खुसी छिपाएर मनभित्रै मुस्कान साटेको अतिथि सत्कार, तनाव बिर्सिएर पुरा गरिदिएको पारिवारिक फरमाइस, छिपिएको हरेक रात रक्सी साटेर दर्शाएको प्रेम। सही दिनु सबै थोकहरू, खुसी छिपाएर मनभित्रै मुस्कान साटेको अतिथि सत्कार, तनाव बिर्सिएर पुरा गरिदिएको पारिवारिक फरमाइस, छिपिएको हरेक रात रक्सी साटेर दर्शाएको प्रेम र शरीर बाँडेर फर्किएको लोग्ने, सही दिनु यी सबै थोकहरू। आमा, किन रूपान्तरित गर्यौ ममा तिमीले आफ्नो सहनशीलता? आमा, किन रूपान्तरित गर्यौ ममा तिमीले आफ्नो सहनशीलता? थाहा छ मलाई भान्साको कुनामा बसेर तिमी रोएको मध्यरात, कटकटिएकै छ साडीको सबकोमा तिम्रो आँसुको रङ, र बसेकै छ मनभित्र गाढा भएर बाबुका चर्का आदेशहरू। बरु टकटक्याएर उनकै सामुन्ने विद्रोही आँधी चल्नु, बरु टकटक्याएर उनकै सामुन्ने विद्रोही आँधी चल्नु र बर्सिनु मनबाट कठोरताको हसिना, उनको आदेशको आँखामा फुलो पारिदिनु परिवर्तनको सुनामीले, झुल्किदिनु नयाँ युगको रातो घाम उनकै सामुन्नेमा, कुसंस्कारको कोर्राले हिर्काएको उनको अनुहारको कालो डाममा लगाइदिनु मलम चेतनाको, तिम्रो तरामा तर चरम उत्कर्षमा पुगेर तिम्रो सहनशीलताले घाइते बनाएको छ मलाई। तर आमा, चरम उत्कर्षमा पुगेर तिम्रो सहनशीलताले घाइते बनाएको छ मलाई। ढल्दैन मेरो समस्याको पहाड, बरु चट्टान भएर अग्लिएको छ माथि माथि, झन् माथि माथि अग्लिएको छ चट्टान भएर। बुझ्दैन वर्तमान मेरो चिसो र तातो, बुझ्दैन वर्तमान मेरो चिसो र तातो, मेरो जागर र थकान, मेरो भोक र तिर्खा, बरु खुट्याएर मेरा कमजोरीहरू मेरो वर्तमान मैमाथि आक्रमण गर्छ आज पनि। बरु खुट्याएर मेरा कमजोरीहरू मेरो वर्तमान मैमाथि आक्रमण गर्छ अझै पनि। धन्यवाद।